केन्द्रपछि सिक्किम सरकारले पनि राज्य सरकार अधीनस्थ कार्यरत कर्मचारी अनि पेन्सनर्सहरूको डिएनएस अलाउन्स र डिएनएस रिलिफमा वृद्धि गरेको छ। राज्यको वित्त विभागले मंगलबार अक्टोबर 7 तारिकको दिन जारी गरेको सर्कुलर अनुसार pre revised basic pay structure अन्तर्गत स्यालेरी लिइरहेका कर्मचारी र पेन्सनर्सहरूको डिए र डिआरमा 6 प्रतिशतको वृद्धि गरेर 246 प्रतिशतदेखि 252% गरिएको छ भने रिभाइज्ड बेसिक पे स्ट्रक्चर अन्तर्गत स्यालेरी लिइरहेका कर्मचारी र पेन्सनर्सहरूको डिए र डिआरलाई 2% वृद्धि गरेर 53 प्रतिशतदेखि 55% गरिएको छ। वृद्धि गरिएको नयाँ डिए रेट्स कन्ट्र्याक्चुअल बेसिस र वर्क चार्ज प्रतिष्ठानहरूमा नियुक्त भएका कर्मचारी जसले राज्य सरकारको रेगुलर पे स्केल अन्तर्गत रिभाइज्ड पे मार्फत स्यालेरी लिइरहेका छन्, त्यहाँ पनि लागू हुने बताइएको छ। यसरी नै छैटौं सेन्ट्रल पे कमिसनको सिफारिस अन्तर्गत प्री रिभाइज्ड पे ब्यान्ड अन्तर्गत स्यालेरी लिइरहेका अल इन्डिया सर्भिस अफिसर्सहरूको डिएनएस अलाउन्समा पनि वृद्धि भई 246 प्रतिशतदेखि 252% गरिएको छ भने सातौं सेन्ट्रल पे कमिसनको सिफारिस अन्तर्गत रिभाइज्ड बेसिक पे अन्तर्गत स्यालेरी लिइरहेका कर्मचारीहरूको डिएमा पनि वृद्धि गरी 53 प्रतिशतदेखि 55% गरिएको छ।